भनेपछि आज आएर मैले तपाईँलाई योभन्दा उचित होला कि तपाईँ संसारकै भाग्यमानी बुवा हुनुहुन्छ, चारवटा सन्तानको बुवा।
हजुर, अब मलाई पनि त्यस्तै महसुस भइरहेछ, अहिले भइरहेछ, भाग्यमा नै त्यस्तो भइराखेको छ भनौँ। अब आमाले पनि बच्चाहरूलाई हेर्न पाएको छैन, बच्चाहरू हेर्नुको लागि एकदमै आतुर छिन्। अब डाक्टर साहबले चाहिँ अहिले पोस्ट अपरेटिभमै राखेको कारणले उहाँ हिँडडुल गर्न सक्नुहुन्न, हल्का हल्का।
चारवटा शिशुलाई आमाको दुधले के पुग्दो हो र? दुःख र पीडाबाट पिल्सिएको यो परिवारलाई केही ठुलो दिन नसके पनि मैले चारवटा पोका दुध दिएको छु। दर्शकवृन्द, यो भिडियो विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीसम्म पुर्याइदिनुहोस् र यो भिडियोबाट आएको सम्पूर्ण रकम यो परिवारलाई दिने प्रण गर्दछु म।
रुन चाहिँ रुएन, अब यस्तो भयो एक्कासी चारवटा बच्चा भयो होइन, अब यिनीहरूले के गर्ने कसो गर्ने भन्ने मनमा लाग्यो।
तपाईँले यो परिवारलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा जसरी भए पनि सहयोग गर्न सक्नुहुन्छ। विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूले कुन देशबाट हेर्दै हुनुहुन्छ हामीलाई तपाईँले कमेन्ट बक्समा लेख्नुहोस्।
अब सकिएन भने केही छैन, सानो ठुलो हामी केही पनि भन्दैनौँ, सानो 1 रुपियाँ 2 रुपियाँ त्यो पनि सहयोगै हो होइन। जति सक्नुहुन्छ सकेसम्म गर्नुहोला, अब नसकी नसकी चाहिँ नगर्न हुन अनुरोध गर्दछु म पनि। उहाँहरू पनि सुखले गए होइन दुःखले गए, उहाँहरूलाई पनि धेरै पसिना बगाएर काम गर्नुपर्ने हुन्छ। उहाँ पसिना बगाएर काम नगरे पनि फ्रस्ट्रेसन त्यत्तिकै हुन्छ होइन। अब यहाँबाट बाहिर गइसकेपछि उहाँको वातावरण अब त्यस्तै हुन्छ, त्यही भएर यही भन्न चाहन्छु म।
र यो परिवारलाई मानसिक रूपमा अथवा भावनात्मक रूपमा जसरी भए पनि आर्थिक रूपमा जसरी सहयोग गर्न चाहनुहुन्छ त्यसरी सहयोग गर्न सक्नुहुन्छ। यो भिडियो लाखौँ दर्शक समक्ष पुर्याउनुहोस् र मैले तपाईँलाई यो प्रण गर्न चाहन्छु कि यो भिडियोबाट आएको सम्पूर्ण पैसा यो परिवारलाई दिन्छु र आगामी दिनहरूमा यो परिवारलाई साथ र सहयोगको लागि हमेसा म कटिबद्ध रहन्छु।
त्यो टेन्सन भएकै हो, तनाव भएकै हो।
तत्कालको समयमा कस्तो थियो त्यो परिवेश? पुरा तपाईँ छटपटिनु भएको थियो, अब म हरेस खाएँ, अब मेरो के होला, परिवारको अवस्था के होला, सन्तान के होलान् भन्ने।
अब त्यो त्यतिखेर तनावमा थिएँ म, खासै अब राम्रोसँग सोच विचार पनि गरिनँ। अब अहिले चाहिँ तनावमुक्त अलि बता भएको छु। अब अहिले चाहिँ राम्रो सोचिरहेको छु म, बच्चाहरूको भविष्यबारे पनि राम्रै सोचिरहेको छु। अब यहाँहरू सम्पूर्ण दर्शकहरू नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुहुन्छ, सहयोग गर्न आग्रह पनि गर्दछु होइन। अब जति गरे पनि एक एक दुई दुई जति हुन्छ सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अब बेला बेलामा हाम्रो समाजमा परिआउने घटना के हो भनेपछि अब कुनै नेपाली बुवाहरू परिवार विपन्न भएर सन्तान धेरै भएको खण्डमा अरूलाई सन्तान पालन पोषणको लागि दिने चलन देखिएको छ। अब त्यस्तो पनि तपाईँलाई कुरा आएको थियो होला विगतमा, अथवा त्यो जसरी मिडियामा आइरहेको बेला अब त्यो अवस्थामा कुनै बुवाले कुनै ठुलो मन भएकोले त्यो बच्चाको पालन पोषण मैले गर्छु, मैले हुर्काउँछु भनेको अवस्थामा के हुन्छ सर त्यो?
त्यो म दिँदैन, सर्वप्रथम म दिँदै दिँदैन। आएको थियो कुराहरू धेरै आएको थियो, तर दिन सकिनँ कि सर, आफ्नो सन्तानलाई आफ्नो मुटु चुँडेर दिन सकिनँ, यही भनिदिएँ मैले मिडियामा हिजो पनि भनिदिएको थिएँ मैले, तर सकिँदैन सर। अब जसरी भए पनि पाल्नुपर्छ भन्ने मेरो चाहना छ। अब
तपाईँ जस्ता ठुलो मन भएका नेपालीहरू समक्ष यो भिडियो पुग्छ र सहयोग अझै छाओस् भन्ने हामी मनोकामना लिन्छौँ।
अस्पतालले चाहिँ अहिले त्यो डाइरेक्ट चाहिँ म गएको छैनौँ, हामी चाहिँ गएको छैनौँ डाइरेक्टली होइन। अब इन्डाइरेक्ट रूपमा चाहिँ डाक्टर साहबहरूसँग कुरा गर्दाखेरि चाहिँ डाक्टर साहबले चाहिँ सकेसम्म गरौँला भन्ने कुरा गर्नुभएछ, प्रोसेस भइराखेको छ भन्ने कुरा राख्नुभएछ। यही कुरा।
नेपाली जनताहरू हुनुहुन्छ, नेपाली दर्शकहरू हुनुहुन्छ, उहाँले एक एक गरी सहयोग गर्नुभए पनि तपाईँको परिवारलाई केही न केही राहत हुन्छ। भनेपछि बिस्तारै मेरो मनमा पनि खुसी छाउला भन्ने आशा त तपाईँकोमा छ नि यति बेला, होइन?
छ, स्योर छ, एक्ज्याक्टली खुसी छ, किनभने सहयोगी हातहरू बढिराखेको छ, जिज्ञासाहरू आइराखेको छ नि, एकदमै भित्रदेखि छ।
अहिले आमा बोल्नु भएको छ, बच्चाको आमा?
आमा अहिले भित्रै पोस्ट अपरेटमै राखेको छ। अब एकछिनपछि थाहा होला तल राखेँ कि नराख्ने भन्ने कुरा डाक्टर साहबले हेरिसकेपछि भन्नुहुन्छ होला। अहिले त्यति चाहिँ खासै थाहा भएन मलाई। अब बोल्न चाहिँ बोल्नुहुन्छ।
अब बच्चालाई दुध खुवाउनको लागि आमाको प्रशस्त पुग्दैन, अब के के छ अहिलेसम्म बच्चाको लागि खानपिनको लागि पोषण तत्त्वहरू?
पोषण तत्त्वहरू चाहिँ एउटा पाउडर मगाउनु भएको थियो आइसियु डक्टरहरूले, त्यो पाउडर दिइदिएको थिएँ, किनेर दिएका थियौँ हामीहरूले। त्यो चाहिँ खाइराखेको छ, दिसा पिसाब गरिराखेको छ भन्दै हुनुहुन्थ्यो उहाँले। त्यति नै हो अहिले खुवाएको। अब आमाको दुध त आउँदै आएको छैन, आमाको दुध चाहिँ ल्याउनु पऱ्यो भनेर भन्दै हुनुहुन्थ्यो डक्टरहरूले, तर आएन, अब आइराखेको छैन। अब एक त आमा पनि अस्वस्थ, त्यही भएर चाहिँ प्रेस पनि गर्नु भएन। त्यही भएर सकेसम्म आज बेलुकासम्म हामी प्रयास गर्छौँ, दुध निस्क्यो भने दुध नै खुवाउने भन्ने पक्षमा छौँ।
आमाको दुध। एउटा बुवाको सोच हुन्छ नि, मैले मेरो सन्तानहरूलाई यो बनाउँछु भविष्यमा गएर, जन्मिना धरतीमा पाइला टेकिसकेपछि बुवाको लक्ष्य पनि अगाडि बढेको हुन्छ। अब सहजता हुँदै गयो भने छोराहरूलाई छोरीहरूलाई के बनाउँछु भन्नुभयो?
अब सहजता हुँदै गयो भने अब त्यो पछिको कुरा हो, के बनाउने कसो बनाउने भन्ने कुरा। अब अहिले चाहिँ अब स्वस्थ, एकदमै स्वस्थ हातमा आइसकेको छैनन् बच्चाहरू होइन। अब हातमा आइसकेपछि कुरा हुन्छ त्यो त, अब त्यो पछि कुरा गरौँला त्यसको लागि।
एउटा अस्वस्थ अलिकति छ भनेर भन्नुभएको थियो, त्यो डक्टरहरूले के भन्नुभएको छ?
डाक्टर साहबहरूले चाहिँ भन्नुभएको छ कि ठिक छ, अक्सिजनमा राखेका छौँ हामीहरूले भन्नुभएको छ, ठिक छ, ठिक हुँदैछ भन्दै हुनुहुन्छ बिस्तारै बिस्तारै।
अब तपाईँको भिडियो यति बेला संसारभर छरिएका नेपालीहरूले हेर्नुभएको छ, विश्व दुनियाँमा अमेरिका, अस्ट्रेलिया, बेलायतदेखि लिएर खाडीका मुलुकहरूमा भएका नेपालीहरूले हेर्नुभएको छ। ती नेपालीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म यो भन्न चाहन्छु कि अब उहाँहरू पनि सुखले गएको होइन, दुःखै गर्न गएको हो होइन। तपाईँहरूको साथ हात सल्लाहले।
सरलाई नमस्कार गर्न चाहन्छु कार्यक्रममा।
हजुर नमस्कार, सबैलाई नमस्कार, हेरिरहनु दर्शक महानुभावहरूलाई नमस्कार।
अब धेरै चिज तपाईँलाई सहयोग गर्न नसके पनि प्रारम्भिक चरणमा बच्चाले के खाला अथवा आमाको दुध अपुग होला, चारवटा सन्तान एकैपटक जन्मिँदा त्यो कष्टकर पीडा जसरी आर्थिक अवस्थाले तपाईँलाई पिरोलिरहेको बेला केही अलिकति भए पनि समुद्रमा एक थोपो पानी भए पनि सहयोग होस् भन्ने नाताले हामीले चारवटा सन्तानलाई चार पोका दुध ल्याइदिएर आएका छौँ। यो तपाईँलाई मैले हस्तान्तरण गर्न चाहेँ सर, सरस स्वीकार्नु होला।
हस् हस् हजुर हस्, धन्यवाद।
अनि अब अहिले आउँदा आमाको अवस्था कस्तो छ, थोरै आमा बच्चाको जानकारी गराइदिनुहोस् न।
अहिले आमाको अवस्था पनि राम्रै छ, बच्चाहरूको पनि अवस्था राम्रै छ। अहिले दुईवटा बच्चा चाहिँ 12 बजीतिर चाहिँ अब निकाल्ने भन्ने कुरा भइरहेछ, डाक्टर सरले कुरा गर्नुभएको छ। अब त्यो चाहिँ अब सिचुएसन अनुसार के हुन्छ, 12 बजी चाहिँ अब भित्र चाहिँ गरेर बच्चाहरूलाई एकदमै केयर गरेर डाक्टर साहबहरूले गरिराख्नुपर्छ, सक्दो प्रयास गरिरहनुपर्छ। दिसा पिसा सबै राम्रो छ। अब 12 बजीतिर निकाल्ने भन्ने कुरा भइरहेछ, 12 बजीतिर पुरा निकाल्ने भइरहेको छ बच्चाहरूलाई।
अनि सर, अब जसरी आर्थिक अवस्थाले तपाईँलाई अप्ठ्यारो पारिरहेको बेला आजसम्म आइपुग्दा 3 दिन भयो होइन सर?
हजुर हजुर,
यो अवधिमा केही त्यस्तो सहयोगहरू, ती सहयोगी मनहरू के के आयो सर?
आयो आयो आयो। मलाई चाहिँ एउटा we human saving organisation रहेछ, उहाँहरूको एकजना हाम्रो गुरु हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई 21,000 रुपियाँ हस्तान्तरण गर्नुभयो हिजो नै। अनि एकजना हाम्रो बसन्त सिंह हाम्रो नातेदार मान्छे हुन्, उहाँले पनि 5,000 रुपियाँ सहयोग गर्नुभयो। र चन्द्रबहादुर मगर अनि एकजना अर्को, म ठ्याक्कै नाम भुलेँ सर, क्षमा गर्नु होला है, उहाँको नाम ठ्याक्कै लिन भुलेँ म अहिले। उहाँले पनि अब मैले हेरेको छैन तर सहयोग चाहिँ गरेको छ। अब खानेकुराहरू पनि ल्याइदिनु भएको छ, नगद पनि ल्याइदिनु भएको छ, तर हेरेको छैन मैले कति हो भन्ने कुरा।
अब भावनात्मक नाताले हामी सबैलाई बाँधेको हुन्छ सर। अब तपाईँको परिवार आर्थिक रूपले विपन्न हुँदा, चारवटा बच्चा जन्मिँदा हर्क र उल्लास मनाउने बेला तपाईँमा जसरी तपाईँको मनमा, तपाईँको मुहारमा जसरी मलिन छ, त्यो मलिनता नहोस् भन्नको लागि नै हामी बारम्बार तपाईँसँग भेटेर बच्चाको अवस्था, आमाको अवस्थाको बारेमा जानकारी गराउँदैछौँ। केएमसी हस्पिटलबाट तपाईँको प्रत्यक्ष रूपमा हामीले कुराहरू समेटिरहेका छौँ ताकि संसारभर छरिएका नेपालीहरूले तपाईँको बारेमा थाहा पाओस् भन्ने हेतु हो। अब ती विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूलाई तपाईँको परिवारको अवस्था कस्तो होला भन्ने चिन्ता छ, हाम्रो च्यानल मार्फत उहाँले हेरिरहनु भएको छ, उहाँलाई के भन्नुहुन्छ?
उहाँहरूलाई पनि म अब मैले जे जे भने त्यो साँचो नै हो होइन, अगाडि पनि भनिसकेको छु। अब आर्थिक हिसाबमा त्यति सबल पनि होइन हामी, मध्यमवर्गीय परिवार भनौँ होइन। अब त्योमा चाहिँ आर्थिक आम्दानीको स्रोत पनि त्यस्तो खासै केही पनि छैन अहिले, हामी सबै घरमै छौँ अहिले। बुवा दिल्ली होइसिन्थ्यो त्यतिखेर चाहिँ अलिकता राम्ररी चलिरहेको थियो, तर यो यस्तो भएर चाहिँ उहाँ पनि यहाँ घरै आइसक्यो। त्यसपछि चाहिँ अहिले चाहिँ अझै ऊ छ। तर अहिले चाहिँ म तपाईँहरूको साथ सल्लाह हौसलाले गर्दा चाहिँ म चाहिँ एकदमै एक्साइटेड भएको छु कि एकदमै प्रोत्साहित भएको छु, तर खुसी लागिरहेको छ कि आज मलाई। हिजोसम्म चाहिँ म अलिक दुःखी थिएँ, तर कुराहरू सबैलाई सेयर गरेँ, तपाईँहरू जस्तोलाई सेयर गरेँ, मिडियाकर्मीहरूलाई सेयर गरेँ, अनि मलाई चाहिँ अलिक खुसी लागिरहेको छ कि।
अब हिजो अस्तिसम्म तपाईँ चारवटा सन्तानको बुवा हुँदा हर्क मनाउनु बेला तपाईँमा दुःख थियो, तपाईँको मुहार पनि मलिन थियो। अब बिस्तारै त्यो मलिनता लुक्दै गएको छ अथवा तपाईँमा खुसी छाउँदैछ, आर्थिक पाटो तपाईँको बलियो नभए पनि।
हजुर,
अब केएमसी हस्पिटलमा कतिसम्म बच्चाको रहने भन्ने जानकारी डक्टरहरूले गर्नुभएको छ?
अब त्यस्तो जानकारी केही पनि छैन सर अहिले। अब त्यो जानकारी एक्ज्याक्टली त केही पनि छैन। 12 बजीभन्दा पछि निकाल्ने भन्ने पनि कुरा भइरहेछ, डाक्टर साहबले गर्नुभएछ, भइरहेछ भन्दा नि गर्नुभएछ। अब त्यतिखेर केही कस्तो हुन्छ हेरौँ।
अब सरले चारवटा बच्चा जन्मिँदा फेरि जन्मिनै क्षणमा त्यही तत्कालको अवस्थामा तपाईँ रुनुभयो नि भयो अरे होइन सर, त्यो दुःख मानेर अथवा के गरौँला भनेर?
दुःख लागेर रुन त म रोएन, तर भक्कानिएँ भनौँ। अब लक्ष्य भनेको मेरो जसरी पनि अब तिनीहरूलाई हुर्काउने होइन, स्वस्थ भइसकेपछि कसरी हुर्काउने, अब के गर्ने त्यो त पछि आउँदै गर्ला, पाटोहरू देखिँदै गर्छ। अब अहिले चाहिँ अब त्यो खुसी लागिरहेछ, राम्रो भइरहेको छ, बच्चाहरू पनि स्वस्थ छन्।
अब व्यक्तिगत रूपमा धेरै ठाउँबाट सहयोग आयो भनेर भनिरहँदा कुनै निकायहरूबाट अथवा तपाईँ प्रदेश 7 को भएर स्थानीय सरकारबाट त्यस्तो अपेक्षा राख्नुहुन्छ यति बेला?
यस्तो अपेक्षा राख्छु नि, तर कुरा पनि भएको छ, गर्छु पनि भन्नुभएको छ उहाँहरूले। अब यो एकैचोटि एक्कैसै हुने काम पनि होइन, कुरा पनि होइन, अब यसको लागि प्रोग्रेस चाल्नुपर्छ होइन, त्यही भएर हुन्छ गरौँला भन्ने कुरा भएको छ। हाम्रो विद्यार्थी नेता एकजना हुनुहुन्छ, योगेन्द्र रावलजी हुनुहुन्छ, उहाँले मलाई फोन गर्नुभएको थियो हिजो, भाइले फोन गरिरहेको थियो, मलाई पनि फोन गरिरहेको थियो, ठिक छ हामी आउँछौँ आज भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। अब खै कतिखेर आउनुहुन्छ, आउनु चाहिँ आउनुहुन्छ उहाँहरूले।
तपाईँलाई के सिकायो जस्तो लाग्छ यो जीवनले चारवटा सन्तानको बुवा भइसक्दा?
भइसक्दाखेरि अब दुःख सुख यस्तै हो भनेर भुल्दै जिन्दगीलाई चाहिँ सङ्घर्ष गरेर अगाडि बढाउने कुरा सिकेँ भनौँ।
धनगढीको जीवन तपाईँको कसरी चल्नेछ आगामी दिनहरूमा?
आगामी दिनहरूमा पनि अब यस्तै सामान्य परिवारकै हो, हामी सामान्य नै चल्छ, त पछिको कुरा भन्न सकिन्न अब होइन, कस्तो हुन्छ के हुन्छ, तर सामान्य परिवार हो हामीहरू, सामान्य हो, सामान्य हिसाबमा चलिरहेका छौँ।
कुन माध्यमबाट तपाईँलाई सहयोग गर्न सकिन्छ? तपाईँको कुनै सम्पर्क नम्बर, कुनै त्यस्तो खाताहरू?
सम्पर्क नम्बर पनि छ। सम्पर्क नम्बर चाहिँ 9858421218, योमा पनि कल गर्न सक्नुहुन्छ प्रत्यक्ष। अनि 9848422386 योमा पनि कल गर्न सक्नुहुन्छ। अनि एनआइसी एसिया भाइको खाता छ होइन, मेरो खातामा चाहिँ अहिले प्रब्लम भएकोले कि केआइसी भर्नुपर्ने, तर यहाँ छैन, उहीँ भर्नुपर्ने भएकोले म यो खाता नम्बर पनि छ मसँग, यो खाता नम्बरबाट पनि गर्न सक्नुहुन्छ सहयोग उहाँहरूले। खाता नम्बर चाहिँ यो छ 026 575 043 530 7001।
ठिक छ, तपाईँको खाता नम्बर हामीले स्क्रिनमा राख्नेछौँ अगाडि सम्पर्क नम्बरसहित। ठिक छ सर, तपाईँको परिवारको सुखद दिनहरू भोलिको दिनमा अगाडि बढोस् र आमा र बच्चा र बुवाको भोलिको दिनमा दर्शकहरू माझ ल्याउन सकौँ, अथवा धेरै दर्शकहरूले भन्नुभएको छ कि आमा र बच्चालाई पनि देखाउनु पर्यो भनेर भनिरहँदा यति बेला नदेखाउने अवस्था भएकोले भोलिको दिनमा अलिकति सहज बच्चाहरूको स्वास्थ्य राम्रो भएर अस्पताल बाहिर घरमा भयो भने हामी तपाईँको घर धनगढीसम्म आउनेछौँ सहयोगी रकमहरू लिएर। आदरणीय दर्शकवृन्द, चारवटा बच्चा एकैपटक जन्मिँदा एउटा बुवामा हर्क र उल्लास छाउने बेला हामी दुखित छौँ भनेर भनिरहँदा त्यो दुःख र त्यो पीडामा हामीले केही भए पनि राहत होस् भन्ने हिसाबले उहाँको परिवारलाई अलिकति भए पनि राहत दिने प्रयास गरेका छौँ। उहाँको आमाको दुध छोरालाई र बच्चालाई अपुग होला भन्ने हिसाबले हामीले चारवटा शिशुलाई चार पोका दुध मात्र लिएका छौँ। यो समुद्रमा एक थोपा मात्र पानी हो, तर पनि आगामी दिनमा तपाईँ जस्ता साहसी मन यो परिवारको सुखद होस्, भविष्य समृद्धि होस् भन्दै हामी तपाईँ समक्ष बिदा हुन्छौँ। धेरै धेरै धन्यवाद दर्शकवृन्द।